पनि छौँ, हामीलाई अधिकार पनि दिएको छ, हामीलाई कानुन पनि बनाइ भनेको छ, हामीलाई कति कुराका त छ त यो किताबमा दिएको छ। त्यो अनुसार हामीले गर्दै गर्दा पनि हामीलाई त्यो अनुसार हामीले गर्न सकिएन। टेन्डर लाग्यो तपाईँको चारवटा चारवटा फर्मले तपाईँको हालेको पनि छोडे के होइन, काम गर्ने वातावरण भएन। अब उनीहरूले पनि त लगानी गरेर त पैसा आउनु पऱ्यो नि त, होइन?
त्यही त नि, कसले गर्छ?
घाटा पर्ने गयो भने त कसले गर्छ र? अनि तपाईँको तिनवटा फर्म त हामीले ब्ल्याक लिस्टमा हालिदियौँ, उनीहरू सम्झौता गर्नै आएन। किन गर्ने? कारण त चाहियो नि त। कारण हुँदा यस्तो यस्तो गर्यो। अब उसले स्थानीय तहले ठेक्का लगाएको छ होइन। अब सम्बन्धित निकाय, अब जिल्ला प्रशासन भनौँ न एउटा कुरा होइन, अब जिल्ला प्रहरी, अब उहाँहरूले पनि के हो भन्दा अन्यल भयो कि हामीले भनेको मानियो कि प्रदेशले भनेर मानियो त नि।
हो त,
अधिकार त हामीलाई दिएको छ, तर उहाँहरूले के भन्नुभयो भन्दा हामीलाई प्रदेशले यो पठाएको छ, यो गर्नु पऱ्यो भन्नुभयो। अब कतिचोटि हामी जिल्ला समन्वयमा, जिल्ला प्रशासनको, जिल्ला अनुगमन समितिको उमा पनि हामी मिटिङ पनि बसियो, त्यसमा पनि छलफल भयो। छलफल हुँदा नि हामीलाई कि तपाईँहरूले दिनु पऱ्यो, हामीलाई यो आएको छ कि तपाईँहरूले गर्नु पऱ्यो, नभए गर्नुहुन्न, हामीले किन गर्ने, गर्दैनौँ। हामीले 3 करोड 50 लाख आन्तरिक स्रोत राख्दैनौँ, के भएर त्यसरी गरियो।
भनेपछि त्यो 38 करोड जुन छुट्याएर आएकोमा चाहिँ नि विकास खर्च
हामीले आन्तरिक स्रोत जुटाउने गरियो।
इन्कम गर्ने।
त्यसमा हजुरको के छ भन्दा सशक्त भनेर 15 करोड चान्चुन त त्यो त हामीले तोकिएरै आएको। जस्तो अब टिचरहरूका भए, अब यहाँका यी कर्मचारीहरूका तलब दिने, अनि तपाईँको यो कार्यालय सञ्चालन, यहाँका कर्मचारी सञ्चालन, वडाका सञ्चालन गर्दा तपाईँको झन्डै झन्डै 5 करोड भयो होइन।
हो त, सशक्त भयो त।
त्यसपछि अर्को यो सामाजिक सुरक्षाबाट झन्डै झन्डै 5 करोड छ। त्यो गर्दा विकास बजेट भनेको त जम्मा 12 करोड चान्चुन हो हाम्रो। पहिला अघिल्लो वर्ष 15 करोड थियो, अहिले 12 करोड आयो, झन् 3 करोड घटेर आयो।
तपाईँ अब जस्तो तपाईँ अब भनौँ न एउटा जनप्रतिनिधि हुनुभयो होइन, एउटा गाउँपालिकाको प्रमुख हो, तपाईँलाई काम गर्न कतिको सजिलो छ, अप्ठ्यारो छ, के छ?
अब यस्तो छ, सजिलो र अप्ठ्यारो त हामी त के छौँ भन्दा जुन अधिकार दिएको छ त्यो अधिकारमा त हामी जान्छौँ, गएको छु म एकदमै। किन भन्दा हामी साथीहरू टिम पनि मिलेको छ, काम गर्नलाई त्यस्तो अनलाइन त केही छैन। अलिकति के हो भन्दा हामीलाई चाहिने शान्ति सुरक्षा माग्ने त हामी जिल्लै हो। अहिले त हामीलाई त छुट्टै त्यसरी प्रहरी प्रशासन जिल्ला त दिएको छैन, तर माग्दाखेरि त्यहाँ कतिपय कुराहरू अलिकति सहयोग नभएको हो कि भएन अहिले विगतमा, तर अब त होला कि।
छैन।
किन भन्दा अब यो सेक्टर अलिकति फरक भयो। अब बर्खाको सिजन थियो, त्यहाँ अलिकति अप्ठ्यारो भएको थियो, अब त्यो नहोला। र अहिले पनि हामीले त्यति ठेक्कालाई 1 करोड चान्चुन जाँदा जाँदै पनि अहिले जम्मा 52 लाखमा सम्झौता गरियो कि चारवटा फर्मले छोड्यो,
ए अँ।
है।
तिनवटा होइन, हामीले ब्ल्याक लिस्टमा हालेर उसको धरौटी जफत गरेर अनि उसलाई 3 वर्ष त्यो फर्मले जलजला गाउँपालिकामा काम गर्ने नपाउने गरी हामीले ब्ल्याक लिस्टमा हालियो। तर कारण के भन्दा यही धरपकड गर्यो पुलिसले, हामीले त्यही भएर काम गर्न नसक्ने भइयो। तपाईँहरूले त्यो अनुसारले कि वातावरण बनाउने भन्दा अब हामीसँग पनि छैन। प्रदेशले डाइरेक्ट तपाईँको चिठी लेख्छ हेर्नु, डाइरेक्टली कानुन बनाएको छैन प्रदेशले, तर हजुरको मन्त्रीमण्डलको हाम्रो यति गतेको निर्णय भनेर पठाउँछ, हामीसँग त्यो पनि छैन। त्यो गर्दा अप्ठ्यारो भएको छ। त्यही भएर मैले पटक पटक हरेक ठाउँमा नेताहरूलाई, सांसदहरूलाई, मन्त्रीहरूलाई, राष्ट्रिय सभा अध्यक्षलाई सुद्धा मैले भनेको छु, अब यी कुराहरू प्रदेशले कति कानुन हो, स्थानीयलाई के कानुन हो, सङ्घले के हो, त्यो अधिकार त दिनु पऱ्यो नि त। स्थानीय सरकार सिंहदरबारको कानुन के अरे अधिकार गाउँ भन्ने अनि नदिने होइन, त्यही भएर अप्ठ्यारो छ।
त्यही त।
तर यो बिस्तारै बिस्तारै होला अब होइन, आएको सङ्घीयता त कसरी फर्केला र, तर यस्तै हो भने जान्छ है फेरि होइन।
बिस्तारै होला।
सही कुरो। अब जस्तो तपाईँले युवा स्वरोजगारका कार्यक्रमहरू होइन, युवाहरूलाई चाहिँ उद्यमतर्फ लाग्नको लागि के के गर्नुभएको छ जलजलामा?
यो त हाम्रो अहिले झन्डै झन्डै भन्नुपर्दा नेपालमा यो किताबहरू स्थानीय तहले निकालेको हाम्रो पहिलामै छ अरे कि, अब धौलागिरीमा भनौँ, अन्त पनि निकाले होलान्।
हो हो।
मैले हेर्न त यता एउटा रुकुम कि रोल्पाको एउटा हेरेको थिएँ मैले, कुन गाउँपालिकाको हो, तर हामीले त्यहाँ सबै नीति तथा कार्यक्रम यति राम्रो छ कि हाम्रो अहिले यही नीति कार्यक्रमलाई हेरेर अहिले प्रदेश र केन्द्रले पनि एउटा यो जलजलालाई पर्यटक बनाउनु पर्छ भनेर उहाँहरू एकदम लाग्नु भएको छ है। अब यसमा यो हाम्रो विकास लम्साल मन्त्रीज्यू लाग्नु भएको छ, उहाँसँग बजेट छ, प्रशस्त बजेट छ, उहाँ धेरै मन्त्रालय मार्फतको उहाँ मन्त्री हो, 6-7वटा मन्त्रालय सम्हाल्ने मन्त्री हो, पर्यटन, उद्योग होइन, वन लगायत त्यो।
वन।
त्यही भएर पनि युवाको लागि स्पेसली युवा बेरोजगारको लागि आय आर्जन कार्यक्रम, एउटा गाउँपालिका अध्यक्ष हातेमालो कार्यक्रम भन्ने हामीले एउटा त्यसरी लगाएका छौँ होइन। अब हामीले पहिला पनि जिल्ला समन्वयले एउटा कुन कार्यक्रममा यहाँ यो गाउँपालिकामा लगानी गरेको छ पैसा, के हो त्यो?
बनाउनु
होइन, यता नि छैन।
लाग्छ कहीँ काम गर्दाखेरि
लाग्छ होला।
के भयो उहाँको विषयमा कुरो के
होइन। होइन, विषयमा त त्यस्तो केही होइन कि उहाँले अब एक्कासी हामीलाई थाहा नभइकन कमसेकम अहिले 8-9 महिना भयो उहाँ आएको, अब कमसेकम 2 वर्ष त स्थानीयमा त बस्छ नि त जो पनि।
हो? बस्छ नि त, हो नि, हो
के गल्ती गर्न पर्यो सरुवा गर्नलाई
हो नि,
सही कुरो
होइन, के गल्ती गर्यो भने यो गल्ती भएको छ ल सरुवा गर्नु पर्यो भने हामीले भन्छौँ होइन र, अरूलाई त त्यहाँ टाउको दुखाइ त भएन।
हो हो त, हो त।
भएन।
तर यहाँ त के भयो भन्दा अलिकति अब कसरी भएको छ थाहा छैन। अब सरुवा उहाँ अब मैले बुझ्दाखेरि एउटा पार्टीगत हिसाबले पनि सरुवा भयो भन्ने कुरा आयो होइन। अब त्यसरी गर्दाखेरि मैले भनेको छु, मैले सामान्य ठाउँमा अब उहाँहरू राष्ट्रिय सभाको अध्यक्षलाई पनि भनेको छु, मैले उद्योग मन्त्रीलाई पनि भनेको छु, हाम्रो मान्यज्यू पदमगिरीलाई पनि भनेको छु होइन। त्यो त गरिदिनु भएन नि त होइन, अहिले मिलेकोलाई बिगार्नु भएन नि
त्यो त यस गाउँपालिकाले जुन अध्यक्ष जुन अहिलेको जुन तपाईँ भयो भने तपाईँले चाहेको कुरो चाहिँ तपाईँले आफ्नो मन त राख्न सक्नुपर्ने अधिकार छ कि भयो कि भएन?
होइन। त्यो भन्दा पनि अब त्यसरी ठ्याक्कै चाहेको भन्दा पनि क्राइटेरिया कर्मचारी ऐनमा छ अरे कि 2 वर्षसम्म एउटा कार्यालयमा गएर काम गर्नु पाउने होइन।
छ, 2 वर्ष छ, 2 वर्ष छ।
अब 2 वर्ष कार्यालयमा काम गर्नु पाइन्छ भनेर जे पनि गरे त हामीले पनि पठाउँला, तर राम्रो मिलेर काम गरेकोलाई त त्यसलाई त काम गर्नु त वातावरण त अहिले त
हो नि,
बनेको घरलाई भत्काउने काम भयो क्या,
होइन। हाम्रो त सजिलो, अहिले त धेरै अप्ठ्यारो छ। जस्तो कुस्मा नगरपालिका र यहाँ त धेरै फरक छ नि त हजुरको। कुस्मा नगरपालिका भनेको पुरानो नगरपालिकामा त्यहाँ सिस्टम छ, तर हाम्रोमा त भर्खरै स्थानीय तह हो, यहाँ त सबै नयाँ हो।
सबै नयाँ हो नि, सबै नयाँ
यहाँ त बुझ्दा बुझ्दै लाग्छ तपाईँको 6-8 महिना त।
लाग्छ।
तर यहाँ 2 वर्ष होइन 3 वर्ष 4 वर्ष बस्नुपर्छ भन्छु कि मैले होइन।
हो,
नहुने काम त गर्नु भएन, त्यो त छँदैछ।
नयाँ संरचना छ नि त,
तर पनि राम्रो काम गर्दा गर्दा त अहिले त सजिलो भएको छ नि त सबै। अब उहाँले बजेट बनाउनु भएको छ, कहाँ कसरी काम गर्ने गरिराखेको छ, यी कुराहरू धेरै छन्। अब यो कुराहरूलाई अलिकति हाम्रो जिल्लामा यो नराम्रो प्राविधिक भयो यो चलन के हजुरको। बस विगतमा हामीले थाहा पाइएको थिएन यस्तो होइन। पहिला पहिला पनि अब सरकारका हरेक पार्टीका थिए होला, तर अहिले त्यस्तो किन हुन्छ? अब अन्त पनि नभएको कुरा कुस्मामा भएको छैन, उहाँ भएको छैन, यहाँ किन भयो? यसलाई हामीले एकदमै हिजो एउटा निर्णय पनि गरेको छ गाउँपालिकाले होइन। अब यो उहाँको अब टाइम पुगेको अब नहुने काम गरेको हो भने त्यो प्रमाणसहित भन्न पर्यो, नभए हामीले भन्न पर्ने हो त्यो।
हामी तयार छौँ
नत्र भने त अहिले काम भइराखेको छ, किन हामीलाई कि सोध्न पर्थ्यो एकचोटि, अहिले सरुवा नगरिदिएको भए हुने भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ। केही समयलाई यो वर्ष उहाँ बस्नुहुन्छ, अर्को वर्ष अब हामीले पनि भन्न नमिल्ला, अब 2 वर्ष पनि पुग्ला, 2 वर्ष रनिङ हुन्छ, त्यसमा अब फेरि एउटा सिस्टम होला, निजामती कर्मचारी ऐन कानुनको त्यो अनुसार जानु होला होइन। अब अहिले सबैलाई मिलाएर यहाँ फेरि पार्टीगत पनि खासै छैन हेर्नु जित्न। अब यहाँ चारवटा वडा नेपाली कङ्ग्रेस, दुईवटा वडा माओवादी, तिनवटा वडा एमाले अध्यक्ष हो यहाँ।
नेपाली
अब अहिले उहाँहरू मिल्दै गर्दाखेरि दुईवटा पाँचवटा भयो एमाले, के भन्छ नेकपाको 5वटा भयो, तर पनि उहाँ 5वटा र अरू 4वटा पनि कुनै विवाद हुँदैन क्या यहाँ है।
नेकपा हो।
तर यहाँ के भयो भन्दा अब यो राजनीतिक ठ्याक्कै अब उहाँहरूले पनि आफूले बुझ्न पर्ने यो कुरा।
केन्द्र र रुलिङ भयो जस्तो भयो क्या।